साउथ कोरियामा ब्याचलर्स होस्, मास्टर्स अथवा पिएचडीको लागि एक रुपियाँ पनि खर्च नगरिकन तपाईँले पढ्न सक्नुहुन्छ। एरोप्लेनको टिकट पनि काट्नु पर्दैन, महिनाभरिको खर्च पनि तपाईँले एक रुपियाँ पकेटबाट गर्नु पर्दैन, हेल्थ इन्सुरेन्स पे गर्नु पर्दैन, कोरियन ल्याङ्ग्वेज सिक्नको लागि पनि पैसा तपाईँले पे गर्नु पर्दैन। यस्ता टाइप्सका स्कलरसिपहरू इन्टरनेसनल स्टुडेन्टलाई साउथ कोरियाले प्रत्येक वर्ष प्रोभाइड गरिरहेको हुन्छ। आज हामी त्यस्तै स्कलरसिपहरूको बारेमा, बेसिक डिटेल्सहरूको बारेमा डिस्कसन गर्छौँ। भिडियो सुरुवात गर्नभन्दा अगाडि हामीलाई फलो गर्न नभुल्नुहोला, फलो बटन क्लिक गरिहाल्नुहोस्, सो that यस्तै इन्फर्मेटिभ भिडियोहरू बारम्बार तपाईँले चाहिँ हेर्न पाउनुहोस्। आज हामी डिस्कसन गर्छौँ जीकेएस स्कलरसिप, कोइका स्कलरसिप। जस्तै जीकेएस स्कलरसिपको लागि बेसिक रिक्वायरमेन्ट छ, ब्याचलर्स पढ्न आउने हो भने 25 वर्ष नाघेको हुनु हुँदैन। मास्टर्स र पिएचडीको लागि 40 वर्षको एज क्राइटेरिया राखेको छ। पर्सेन्टेज अथवा जिपिएमा सिम्पली भनेको छ सिजिपिए 2.64, जुन भेरिएबल हुनसक्छ, त्यो टाइमको अनुसारले कुन बेला एप्लाई गर्ने चेन्ज हुनसक्छ, अथवा 80%भन्दा माथि हुनु पर्यो। र मेन कुराकानी क्लासको टप 20% स्टुडेन्टमा पनि तपाईँ पर्नुहुन्छ भने तपाईँ जीकेएस स्कलरसिपको लागि क्वालिफाइड हुन सक्नुहुन्छ। त्यस्तै कोइका स्कलरसिप रहेको छ, यो स्पेसली प्रोफेसनलहरूलाई दिने गर्दछ, जस्तै गभर्मेन्ट बडिजहरूलाई होइन। यो स्कलरसिप चाहिँ स्पेसली मास्टर्स र पिएचडीको लागि मात्र पाइन्छ। यस्तै थुप्रो स्कलरसिपहरू रहेका छन्। हरेक युनिभर्सिटीमा एप्लाई गर्दाखेरि युनिभर्सिटी बेस स्कलरसिप हुन्छ, प्राइभेट स्कलरसिपहरू हुन्छ, स्यामसङ स्कलरसिप हुन्छ, तपाईँको पोस्को स्कलरसिप हुन्छ, एसयु स्कलरसिपहरू हुन्छ, यस्तो थुप्रो स्कलरसिपहरू हुन्छ। तपाईँले बेसिक डिटेल्सहरू अलिकति रिसर्च गर्नुभयो भने कोरिया आउनुभन्दा अगाडि, अझ स्पेसली प्रोफेसर फन्डेड स्कलरसिप पनि हुन्छ, त्यसको बारेमा रिसर्च गर्नुपर्ने हुन्छ। रिसर्च कहाँबाट गर्ने, कहाँबाट त्यसको डिटेल पाउन सकिन्छ, म थप भिडियोमा पनि भन्छु। मेरो फर्स्ट कमेन्टमा त्यसको वेबसाइटको लिङ्क पनि हालिदिन्छु। कुनै पनि एउटा स्कलरसिपको बारेमा डिटेल डिस्कसन तपाईँले चाहनुहुन्छ भने चाहिँ नेक्स्ट भिडियोमा म त्यसको बारेमा बताउनेवाला छु। यस्तै इन्फर्मेटिभ भिडियोको लागि र डिटेल डिस्कसनको लागि चाहिँ तपाईँले मलाई फलो गर्न नभुल्नुहोला।